आउने निर्वाचनमा तपाईँको उम्मेदवारी रहन्छ।
मैले यति चाहिँ भन्यो कि तयारीको साथ हिँडेको छु। आफ्नो साला साले जेठान माइत माइत त ठिकठाक राख्नै पऱ्यो, ससुराल जाँदा फुर्ती फार्ती देखाउनै पऱ्यो। यी कुराहरूले हामीले चाहिँ 8-10 वर्ष त गरेकै हो नि।
देउबा र गगन पक्षको जो फाटो छ, यो फाटोलाई त मिलाउने दायित्व त तपाईँको होला नि सभापतिज्यू।
गठबन्धनपछि चाहिँ आफ्नो मुख्य साथीले चाहिँ धोका दिएको कुराबाट नसिक्नु, फेरि चाहिँ सरकारमा दुईवटा मन्त्री राम्रो पाइसकेपछि चाहिँ त्यहाँ जानुले नै बीपी कोइरालाले विचारको रूपमा स्थापना गरेका देशभरिका मन्दिरहरू जले, बीपी कोइरालाका तस्बिरहरू जले।
जुन जुन समयमा बर्खायाम सुरु हुन्छ त्यो समयमा त्यो क्षेत्र पुरै डुबानमा हुन्छ। तपाईँले किन बोल्न सक्नु भएन यो विषयमा?
त्यो ढलले त्यहाँको चाहिँ बाढीमै हुनु कुराले कहिले कहिले हामीले पनि कुरिरहेको छ कि भन्ने लाग्छ।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रै छ।
कसरी बितिराखेको छ आजभोलिका दिनहरू?
आजभोलिका दिनहरू आफ्नो व्यक्तिगत जीवनचर्या, सङ्गठनका केही जिम्मेवारीहरू, साथीभाइ भेटघाट यत्तिकै चलिरहेछ।
आज तपाईँको राजनीतिबाट कुराकानीलाई अगाडि बढाउँ अथवा तपाईँको
ठिक छ, तपाईँलाई जुन सहज हुन्छ त्यही हुन्छ।
जीवनबाट सुरु गरौँ।
हस्।
तपाईँको त्यो विद्यार्थी जीवन कसरी बित्यो?
विद्यार्थी जीवन त सामान्यतया आफूले पढ्ने लेख्ने नै भइहाल्यो। त्यसपछि एसएलसी पछि चाहिँ प्लस टूमा पढ्ने, अनि प्लस टू पढी सिद्धाइसकेपछि यही विद्यार्थी सङ्गठनमा केही जे जति सकिन्छ आबद्ध भइयो। त्यसपछि बिचमा लोकसेवाको तयारी गर्ने, जागिरका तयारी पनि ती तमाम चिजहरू पनि रहिराखे। त्यसरी पढ्दै खेल्दै अहिलेसम्म यहाँसम्म यात्रा भइरहेछ।
लोकसेवाको पनि तयारी गर्दै बिच।
गरेँ, लोकसेवाको तयारी गरेँ, म ब्रिटिस आर्मी पनि देखेँ, इन्डियन आर्मी, सिङ्गापुर पुलिस देखेँ। पछि नेपाल प्रहरीको असैमा पनि लोकसेवा 70 सालमा लोकसेवा पनि पास भएँ। पछि विविध कारणले म जागिर खान जान सकेन।
ए, किन जागिर खान मन लागेन तपाईँलाई?
नै जागिर खान लोकसेवा पास भइसकेपछि एउटा सामान्यतया म माथि ब्लेम थियो, अनि त्यो ब्लेम आइसकेपछि मलाई जागिर खान जान मन लाग्यो।
मान्छेले लोकसेवा पास गरिसकेपछि कस्तो खालको ब्लेम लाग्यो तपाईँलाई त्यो बेला?
जुन नेपाल प्रहरीको असैमा नाम निकालिसकेपछि क्यारेक्टर सर्टिफिकेट माग्ने, चारित्रिक सर्टिफिकेट माग्ने हुन्थ्यो। अनि त्यो चारित्रिक सर्टिफिकेट मागिसकेपछि एउटा सानो चाहिँ झैझगडा जस्तो एउटा कुनै मुद्दामा चाहिँ यो पनि थियो भनेर मेरो नाम आइसकेपछि त्यो टुङ्गाएर जानुपर्ने अप्सन पनि मसँग हुन्थ्यो। त्यसपछि मलाई जाने मन लागेन,
ए, भनेपछि कसैका कारण तपाईँ लोकसेवा पास गरेर पनि जागिर खान जान सक्नु भएन।
जान सकेन।
त्यो बेला कस्तो हुँदो रहेछ अलिकति जीवनमा तपाईँले भोगेको कुरा?
त्यो बेला एकै समय त मलाई अलिकति जुन चिजमा आफू एकदमै धेरै प्यासनको रूपमा अगाडि बढिरहेको बेलामा अब हुन्छ कि भन्दाखेरि नपाउँदै गर्दाखेरि केही दुःखको लाग्यो। त्यसपछि म त्यो कुरा म आफू नै मेन्टली रूपमा म अब जान्न यो कुरा भनेर प्रिपेयर भइसकेपछि मलाई नयाँ अध्याय सुरु गर्न खासै गाह्रो भएन।
भनेपछि जस त्यो कुराले तपाईँलाई ब्याक चाहिँ गराएकै हो।
त्यो कुराले क्षणिक रूपमा ब्याक गरायो। त्यसपछि मैले त्यो कुरामा मेन्टल रूपमा प्रिपेयर भएँ। अब यो यात्रा मेरो निम्ति सुट छैन भन्ने लागिसकेपछि त्यसले मलाई धेरै पीडा बोधै गरेन।
त्यसपछि कसरी बित्यो तपाईँको अहिलेसम्मको कुरा गर्ने हो
त्यसपछि त म तपाईँको त्यो बेलामै म नेविसङ्घको राजनीतिमा सक्रिय नै थिएँ। अनि नेविसङ्घको राजनीति सक्रिय भइसकेपछि आफ्ना केही सामान्य जीवन चलाउनका निम्ति, पढाइ सँगसँगै जीवन चलाउनका निम्ति चाहिँ साना साना व्यापारहरू पनि गर्ने। अनि त्यसपछि म विद्यार्थी राजनीति हुँदै अहिले पनि गरिरहेको थिएँ। अनि त्यसपछि यहाँसम्म यात्रा छ,
भनेपछि विद्यार्थीकालको राजनीति सँगसँगै तपाईँले पार्टीको सभापतिसम्म आइपुग्नु।
सभापतिसम्म। हजुर,
घरको कुन चाहिँ छोरा हुनुहुन्छ तपाईँ?
म घरको जेठो छोरा हो, सन्तानको पनि जेठै हो, एक्लो छोरा हो, एक्लो छोरा।
ए, एक्लो छोरा हुनुहुन्छ। एक्लो छोरो होइन, तपाईँले अघि जसरी भन्नुभयो भने ब्रिटिस आर्मी अनि तपाईँको लोकसेवा पासदेखि लिएर होइन जागिर खानेका कुराहरू हुन्छन्, छोराले यो गरिदियो हुन्थ्यो भनेर बुवा आमाको अपेक्षा आशा थियो होला। तर तपाईँ अहिले राजनीतिमा हुनुहुन्छ, बुवा आमाको सपना एकातिर, तपाईँको सपना एकातिर भयो अन्तिममा।
अनि त्योभन्दा पनि म राजनीतिमा आइसकेपछि मेरो परिवारको सबै त्यो राजनीतिक वातावरणभन्दा खिलाफमा चाहिँ आएन। कुरा यति मात्रै हो कि मेरो बाआमाहरूको राजनीति एउटा पोइन्टसम्म थियो होला भने मेरो पोइन्ट अलिकति अगाडि थप बढ्यो होला। किनकि 2054 सालमा मेरो बुवा वडा सदस्य लड्या हो, नेपाली काङ्ग्रेस तर्फबाट 54 सालमा लड्या हो।
ए, नेपाली कङ्ग्रेसबाटै?
त्यसपछि मेरो घर त खास पुरानो रोल्पा हो नि, होइन रोल्पा हो। अनि हामी चाहिँ द्वन्द्वकालको बेलामा हामी विविध कारणले हामी चाहिँ द्वन्द्व पीडित पनि मान्छे हो। जनयुद्धकालमै चाहिँ हामी यहाँ चाहिँ विस्थापित भएर आएको मान्छे। यथापि म त यहीँ पढ्ने गर्थेँ। त्यस कारणले गर्दाखेरि त्यो बा आमाको राजनीति भन्ने, घरमा जय नेपाल भन्ने टोली आइराख्ने, रुखमा भोट हाल्नुपर्छ भन्ने चुनाव, त्यो चाहिँ बाल्यकालको त्यो छाप त छँदै थियो। तथापि पनि त्यो बाहेकको भने मेरो घरको एकदमै गृहस्थी नै किसान ब्याकग्राउन्डको फ्यामिली हो मेरो। त्यो भएको कारणले बा आमाले छोराछोरी पढिदियोस्, अलिकति राम्रो चाहिँ जागिर खाइदियोस्, आर्थिक रूपमा सम्पन्न होस् भन्ने खालको सपना आउनु त स्वाभाविकै हो। तर सबै सपनाहरू पुरा गर्न सकिन्न, तर दुखी पनि बनाइरहेको जस्तो मलाई लाग्दैन।
के भन्नुहुन्थ्यो तपाईँ राजनीतिमा आइसकेपछि तपाईँको बुवा आमाले चाहिँ?
अब पहिला पहिलाको विद्यार्थीकालको राजनीति त खासै थाहा भएन। पछिल्लो समयमा अब अलिकति चिनिने सुरु भइसकेपछि कति कुनै ठाउँमा तपाईँ फल्नाको बुवा आमा भनेर चिन्दै गर्दाखेरि बुवा आमालाई फरक महसुस हुनु स्वाभाविक हो भन्ने लाग्छ मलाई। मलाई पनि त्यही होला भोलि सन्तानको नामबाट चिनिँदै गर्दाखेरि।
जस तपाईँको परिचयले आजभोलि बुवा आमा जे होस् खुसी हुनुहुन्छ,
अब कहीँनिर खुसी मिल्यो कि भन्ने लाग्छ। अब कन्फर्मै खुसी हुनु त कसरी भन्नु, कहीँनिर खुसी मिल्यो कि भन्ने लाग्छ।
कहिलेकाहीँ व्यक्त गर्नुहुन्छ कि नै छोरासँग
त्यो त हुन्छ कहिलेकाहीँ त्यो राम्रो भइरहेछ, कतिपय ठाउँमा यस्तो खुसी पनि मिल्छ, थप सम्हाल लिनुपर्छ, राम्रोसँग गर्नुपर्छ भन्ने कुरा त्यो एउटा राजनीतिक रूपमा सल्लाह होइन कि सन्तानलाई बाआमाले दिने सल्लाह त सदैव रहिरहेको छ नि।
अब तपाईँ राजनीतिमा आउँदै गर्दाखेरि तपाईँको विद्यार्थी जीवन हुँदै अहिले तपाईँ पार्टी सभापतिसम्म हुनुहुन्छ घोराही उपमहानगरपालिकाको। तपाईँको राजनीति चाहिँ विद्यार्थी कालदेखि सुरु गरेको भनेर भन्दै गर्दाखेरि त्यो राजनीति गर्दै गर्दाखेरि चाहिँ तपाईँले कतिको सङ्घर्ष गर्नु पर्यो?
न अब यो के हो भने म त कस्तो पार्टीमा आबद्ध भयो भने नेपालको सबैभन्दा पुरानो र लोकतान्त्रिक पार्टी, जहाँ तीन पुस्ता मान्छेहरूको सक्रिय राजनीतिक बाहुल्यता छ यो पार्टीभित्र। इभन अहिले वर्तमान परिवेशमा सङ्ख्याका कारण दुब्लो पातलो देखिया होला आफ्नो ठाउँमा, तर पुस्ताका हिसाबले चाहिँ सबैभन्दा धनी पुस्ताको रूपमा छ यो पार्टीमा। त्यस कारणले यो पार्टीमा लाग्दै गर्दाखेरि जेनेरेसनबाट तिम्रो फुच्ची हौ भन्ने कुरा, हामीले हिजो यस्तो गऱ्यौँ भन्ने कुरा, ती विविध कारणले भएका अनुभवहरू त थुप्रै छन्। तर ती कुराहरूलाई पनि भोग्दै झेल्दै त हामी चाहिँ भविष्यका मात्रै होइन वर्तमानको पनि साझेदार हौँ भनेर नेताहरूसँग सहकार्य गर्दै चाहिँ आइयो। तर अर्को इन्ट्रेस्टिङ कुरा के छ भने म विद्यार्थी राजनीतिमा छोडिसकेपछि पार्टीको अधिवेशन आउँदै थियो कि, अनि पार्टीको अधिवेशनमा चाहिँ मलाई लाग्छ उपमहानगरपालिकाको सबैभन्दा कान्छो सभापति म हो काङ्ग्रेसको नेपालको होइन, त्यो बेलामा नेपालकै।
ए अँ नेपालकै।
अनि त्यो बेला अनि त्योभन्दा योभन्दा अगाडि पनि घोराइकै सन्दर्भ हेर्ने भने पनि 50का हाराहारीका मान्छेहरू मात्रै नगरसभापति भएर चाहिँ भएको देखिन्छ। त्योभन्दा अगाडि त फेरि के भने नगरपालिका थियो, त्रिभुवन नगर।
तपाईँ चाहिँ कति वर्षको उमेरमा पार्टी सभापति बन्नुभयो?
30 वर्ष पुग्दा नपुग्दै नगरसभापति चाहिँ निर्वाचित भए। अनि म अब विद्यार्थी राजनीति छोडिसकेपछि मैले आफूले चाहिँ म यति वर्षसम्म राजनीति गर्ने हो, यो गर्ने भन्ने कुरा प्लानमा हिँडिसकेपछि म नगरसभा लड्छु भनेर आफूलाई मन मिल्ने नेता, आफूलाई माया गर्ने मान्छेहरूसँग सेयर गर्दा सुरुमा त मलाई त ए के भन्छ नचाहिने कुरा गर्छ भने मलाई एकदम पुरा उडाइरहेको कि होइन। अनि त्यस्तो खालको अनुभव
ए तपाईँ पार्टी सभापति बन्छु भन्दाखेरि मजाकको रूपमा चाहिँ उडाउनु भयो।
चाहिँ ल्याइदिने के यस्तो नचाहिने कुरा किन गरेर होइन, किन जिस्किरा भन्ने कुरा टाइपको आइसकेपछि त्यसले चाहिँ के हो भने दाइले भाइले अथवा मेरो साथीले चाहिँ ठिकै कुरा गरेछ नि त भन्ने कुरा भन्दा पनि मलाई चाहिँ यसले मलाई जिस्कायो, त्यस कारणले म यो कुरामा अझ भिड्नुपर्छ है, हारजित भन्ने कुरा स्वाभाविक हो भनेर चाहिँ एक मैदानमा जान्छु।
मैदानमा जानै पर्छ भन्ने
अनि ती मान्छेहरूलाई पनि के भन्यो भने फल्नाले मान्दैन, यसले मान्दैन, यसले मान्दैन भन्ने कुरा दाइ तपाईँले चाहिँ गर्ने सहयोग गर्नु होला, बाँकी कुरा सके मनाउँछु नसके के भयो त हारजित भन्ने कुरा भनेर चाहिँ हिँडेँ अनि लडेँ। बाहुल धेरै साथीहरूले पछि चाहिँ सदर गर्नुभयो भन्नु पऱ्यो, मतका हिसाबले सदर गर्नुभयो। अब अहिलेसम्म अब कार्यकाल त सिद्धिन सिद्धिन लाग्यो। अब नगरसभा काङ्ग्रेसको नगरसभापतिको रूपमा काम गर्ने क्रममा जति सकिन्छ राम्रो प्रयास गऱ्यो भन्ने लाग्छ, जति गर्नुपर्ने त्यो गर्न सकेन होला, तर राम्रो प्रयास गरेँ भन्ने मलाई लाग्छ।
तपाईँ 30 वर्षको उमेरमा यो दाङ जिल्ला घोराही उपमहानगरपालिकाको पार्टी सभापति बनिसकेपछि तपाईँले गरेका एक दुईवटा राम्रा कामहरू चाहिँ के हुन् सभापतिज्यू?
अब यो के हो भने यो घोराही उपमहानगरपालिका भनेको नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिकाको भूगोलका हिसाबले त्यो सबैभन्दा ठुलो उपमहानगरपालिका म कान्छो सभापति भनेर अघि तपाईँले भनिहालेँ। म त्यो भइसकेपछि मैले सुरुमा गरेका कामहरू के हो भने मैले राम्रो काम के गरेँ भनेर भन्नका निम्ति त मभन्दा अगाडिका कार्य समितिका साथीहरूले के कस्तो गरे भन्नेबाट तुलना हुने कुरा हो होइन। म चाहिँ हजुरको सुरुमा चाहिँ निर्वाचित भइसकेपछि यो यहाँ 19वटा वडा छन्। यहाँ 19वटा वडा सभापतिहरूलाई कम्युनिकेसन सजिलो होस् भनेर मैले आर्थिक रूपमा आर्थिक व्यवस्थापन गरेर एउटा एउटा मोबाइल सेट र एउटा एउटा सिम 20वटा सिम निकालेँ। 20,021वटा सिम हो। 52,400देखि 52,420सम्म सिम निकालेर एउटा कार्यालय सहयोगीलाई एउटा 52,400मा आफूका निम्ति नगर सभापतिका निम्ति र 52,401 एक नम्बर वडा सभापति दुईलाई दुई गरेर यस्तै गरेर चाहिँ एक घन्टा सिम र मोबाइल दिए कम्युनिकेसनका निम्ति सहज होस् भनेका निम्ति।
त्यो पार्टीका साथीसँग जनतासँग सहजै जोडिन सकियोस् भनेर
त्यो एउटा सामान्य नागरिकले काङ्ग्रेसको 9 नम्बर वडा सभापति कति नम्बर भन्दै गर्दा 52,409 410, जुन अहिले घोराही उपमहानगरपालिकाले पनि 1501 1502 कन्सेप्ट चाहिँ काम गरिरहेछ, त्यो गरेँ। अनि दोस्रो काम चाहिँ प्रशिक्षण दिने, प्रोग्रामहरू राख्ने, यी कुराहरू त सामान्यतया रहिराखे, यो भइराख्ने कुरा हुन्। अनि अर्को काम चाहिँ के हो भने हाम्रो पार्टीको विधानमा हामीलाई दिएको कुरा के हो भनिसकेपछि नगरको प्रमुख र उपप्रमुखका नाम सिफारिस गर्ने, अनि वडाबाट आएकाहरूलाई चाहिँ नाम चाहिँ फरवर्ड गर्ने माथिल्लो तहमा भन्ने हो। तर त्योभन्दा अगाडिको अभ्यासहरू कस्ता थियो भने विधानमा चाहिँ एक महिलासहित 3जना नाम सिफारिस गर भनेर भन्ने, तर अभ्यास चाहिँ के भने 20जना 21जना नामहरू आउने कि, अनि त्यो समितिले चाहिँ के भने जस्ताको तस्तै पठाइदिइहाल्ने। अनि त्यत्रो चाहिँ अनि त्यो परम्परा बसिआएको विधानै तोडियो, विधानमा मात्रै चाहिँ सजाएर राखेको ठाउँमा चाहिँ त्यो गर्न मलाई सुरु सुरुमा गाह्रै भयो, किनभने सबैले हेप्ने नि त, त्यो फुच्चे भाइ हो या भन्ने त्यो टाइपको हेपाइ पनि भइरहेको।
काम गर्न खोज्दा पनि नपत्याउने,
अनि दाइ अहिले नेता टाइपको फोन गरेर त के गरिरहेको किन जान्ने भइरहेको वाला फोन पनि आउने होइन। अनि त्यस कारणले चाहिँ अनि मैले चाहिँ के भने वडा सभापतिहरूले राखेर तपाईँहरू 3जना मान्छे पठाउनुहोस्, सर्वसम्मत 1जना पठाउनुहोस् भनेर फिर्ता नै पठाएर दिइसकेपछि त्यो पनि एउटा उदाहरणीय रूपमा रह्यो। अनि मैले पनि आफू चाहिँ दाङ जिल्लाको नगर प्रमुखको सर्वसम्मत एकल नाम सिफारिस गर्ने मान्छेमा पर्छ एकजना मान्छेको होइन, दाङमा कसैको पनि भएन त्यो बाहेक कुरामा। त्यसैले यी कुराहरू चाहिँ काम गर्ने क्रममा सुधारेर चाहिँ जानुपर्छ भन्ने, अरू सङ्गठनात्मक ढाँचाको विषयमा यो सुधारे भन्ने कुरामा त धेरै यहाँ गर्नु पनि केही अर्थ छैन होइन।
सुधारेर आउनुभयो।
त्यस कारणले केही सकारात्मक पक्षहरू चाहिँ सुरु गर्न सकियो भनेर
तपाईँ हिजो आउँदा र आज यो नेपाली कङ्ग्रेस दाङ जिल्ला घोराही उपमहानगरपालिका फरक छ?
त्यो त स्वाभाविक, मैले त फरक छ भन्ने कुरा स्वाभाविक रहिराख्यो होइन, मैले त भन्छु नै, अब मैले त भन्छु नै, तर यो विषयमा त आम अझ कङ्ग्रेसलाई माया गर्ने मान्छेहरू, कङ्ग्रेसका शुभचिन्तकहरू र विभिन्न पेसामा आबद्ध भएर पनि हामीले न्यायालयका मान्छेहरूले बोल्ने कुरा हो नि।
हिजो कस्तो थियो, आज कस्तो बनाइआउनु भयो तपाईँले?
यो त मैले अब म त राम्रो गरेँ हिजोभन्दा धेरै, त्यो त म त भनिहाल्छु नि, अर्कोले भन्छ अर्कोले भन्छ, यो कुरा त बाहिर मान्छेहरूले भन्ने कुरा हो नि, त्यो कस्तो भन्ने त्यो उहाँहरूसँग लिने प्रतिक्रिया हो। अब मैले त स्वाभाविक राम्रो गरेको छु भन्ने लाग्छ नि।
तपाईँ काङ्ग्रेसको युवा नेता दाङ जिल्लाको,
अब म काङ्ग्रेसको युवा नेता भनेर आफूले आफू दाबी गर्ने म काङ्ग्रेसको नगर सभापतिको रूपमा काम गरिरहेको छु।
त्यस युवाको रूपमा चाहिँ काम गरिरहनु भएको छ होइन?
युवा त स्वाभाविक युवा हो नि।
तपाईँ गगन थापा पक्षधरको युवा नेता कि शेरबहादुर देउबा पक्षधरको नेता?
अब यो यस्तो छ, कतिपय सन्दर्भमा साथीहरूले म चाहिँ नेपाली कङ्ग्रेसको नगर सभापति हो भन्नका निम्ति पनि साझा उत्तर र सजिलो उत्तर पनि थियो मसँग। तर के हो भने यो पछिल्लो समयको राजनीतिक घटनाक्रम भन्दैन, अघिल्लो राजनीतिक घटनाक्रममा यहाँ नगर सभापति लड्ने क्रममा चाहिँ म तत्कालीन संस्थापन पक्षधर भन्ने टाइपमा चाहिँ लड्या हो भयो। तर अहिले त्यहाँबाट अहिले यहाँसम्म यात्रा गरेर आउँदै गर्दाखेरि अब को पक्ष के पक्ष भन्दा पनि काङ्ग्रेसलाई जुन चाहिँ कानुनी रूपमा मान्यता प्राप्त समिति छ त्योमा आफ्ना केही अब्जेक्सनहरू पनि छन् भने त्यसलाई चाहिँ कुरा राख्ने, टेबल बहस गर्ने, तर परिवर्तनको पक्षको समयलाई पनि आत्म सम्मान गरेर त्यसलाई आत्मसात गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नै हो मेरो।
तपाईँ हिजो नगर सभापतिमा लड्दै गर्दाखेरि शेरबहादुर देउबाको पक्षबाट तपाईँ त्यस प्यानलबाट लड्नुभयो,
त्यो म चाहिँ खासमा शेरबहादुर देउवा पक्षसँग चाहिँ बस्ने दाइ म लड्न लाग्छु भन्ने खासै त्यस्तो माथिल्लो लेभल थिएन कि, तर यहाँ चाहिँ हामीलाई मिडियाले अथवा त्यो टिमसँग इन्ट्याक्ट साथीहरूसँग अलिक बढ्ता सहयोग पनि पाएको र इन्ट्याक्ट भएको मान्छे हो म त्यो बेला।
अहिले चाहिँ ठ्याक्कै कुन धर हो तपाईँ?
अहिले त अब काङ्ग्रेस मिलाउनु पर्छ भन्ने पक्षधर
तर तपाईँहरू दुई भागमा विभाजन हुनुभएको छ नि दाङमा पनि होइन?
अब अहिले दाङमा अब यस्तो छ, म त नगर सभापतिको नाताले अहिले काङ्ग्रेसको जुन वर्तमान कार्य समितिले ल्याएका निर्णयलाई कार्यान्वयनमा लग्नुपर्छ भनेर अगाडि हिँडिसकेपछि त म स्वाभाविक रूपमा यही समिति ठिक छ भन्ने परिहाल्छु नि।
काङ्ग्रेस फुट्यो दाङमा।
तपाईँ गगन थापा पक्षधरको,
अब गगन थापा पक्षधर भन्दा पनि अहिले नेपाली काङ्ग्रेस जुन कानुनी मान्यता पाएको प्राप्त छ, त्यसले मेरो दायित्व नै के हो भने काङ्ग्रेसको विधि विधान मान्ने मान्छेले आफूलाई चित्त नबुझेको कुरा, कोही विधि मिचेको कुराहरू, कोही सिस्टम मिचेका कुराहरूमा कुरा उठाउने कुरा छँदैछ। त्यो बाहेकको सन्दर्भमा त नेपाली काङ्ग्रेसको विधानले, नेपालको चाहिँ प्रचलित निर्वाचन आयोगले, सर्वोच्च अदालतले, राजनीतिक दल सम्बन्धी चाहिँ ऐनले जसलाई चिन्छ म त त्यही पछाडि।
तर तपाईँका सहपाठीहरू मान्नुहुन्न नि त्यो कुरा, किन?
अब यो सबैलाई के हुनसक्छ भन्नुहुन्छ भने कसले कसरी लिने भन्ने कुरा हो नि। जस्तो मैले यहाँबाट 6 देख्छु भने उताको साथीले 9 देख्न सक्छ नि, होइन? त्यस कारणले कसले कसरी लिन्छ भन्ने कुरा हो। अब साथीहरूले बुझ्नु भएन भन्ने कुरामा पनि किन बुझ्नु भएन भन्ने कुरामा धेरै आफू विवेकै गुमाएर कसैलाई चाहिँ डोमिनेट गर्नुपर्छ भन्ने पक्ष म चाहिँ छैन। त्यस कारणले
तर तपाईँ पार्टी सभापतिको नाताले अहिले त तपाईँको नैतिकताका हिसाबले पनि यो जुन चाहिँ देउबा र गगन पक्षको चाहिँ फाटो छ, यो फाटोलाई त मिलाउने दायित्व त तपाईँको होला नि सभापतिज्यू।
अब यसलाई त यसरी पनि हेर्नुपर्छ। ती तपाईँले भने जस्तै फरक मतमा रहेका साथीहरूलाई जो जिम्मेवारीमा छन्, जस्तो म पनि अहिले काङ्ग्रेस नर्स छु नि त, म पनि सत्तापक्ष भएँ। जो सत्तापक्ष छौँ, जो जिम्मेवारीमा छौँ, उहाँहरू साथीहरूले पनि सबैलाई मिलाउनुपर्छ भन्ने बडो विवेकका साथ, हार्दिकताका साथ मिलाउनुपर्छ भन्ने कुरामा चाहिँ जानुपर्छ भन्ने लाग्छ।
किन मिलाउन सक्नु भएन त अहिलेसम्म? अहिले त देउबा पक्षधरका नेताहरू तपाईँप्रति निकै आक्रामक तरिकाले प्रस्तुत भइराख्नु भएको छ बाहिर हेर्दाखेरि।
आउँछु म त्यहाँसम्म आउँछु, मिलाउनुपर्छ भन्ने लाग्छ। अनि अर्को जो चाहिँ डेमोक्रेट पार्टीमा फरक विचार राख्नु चाहिँ अपराध होइन, यहाँ रहन्छन्। तर अर्को पक्षले पनि के हो भनिसकेपछि समय र वैधानिकताको कुरालाई पनि बुझेर मिल्ने मिलाउने कुरामा चाहिँ आउनुपर्छ। अझ खास गरी अहिले पछिल्लो समयमा भदौको 22, 23 र 24 गतेको घटनाक्रम, त्यसपछि आम नेपालले दिन खोजेको फागुन 21 गते एउटा सन्देश, अहिले समयको सरकार गठनको प्रक्रिया, जनताले हामी राजनीति पुराना राजनीतिक दलमा आबद्ध पात्रहरूलाई गर्ने मूल्याङ्कन, हाम्रा जीवनशैली, यो सबै कुराहरूलाई बुझेर के हो भनिसकेपछि नेपाली कङ्ग्रेसलाई जीवित राख्नुपर्छ। जीवित राख्ने निम्ति चाहिँ हाम्रो वैचारिक एकता हुनुपर्छ। यदि नेपाली कङ्ग्रेस नै भएन भनिसकेपछि त यो मैले भने होइन, आम मान्छेले भनिसके नेपालको डेमोक्रेसी खतरामा पर्न सक्छ। कङ्ग्रेस रहने कि नरहने भन्ने कुराको प्रश्न होइन, कङ्ग्रेस नरहेर डेमोक्रेसी के हुने भन्ने अवस्था रहन सक्छ नि, होइन? त्यस कारणले चाहिँ कङ्ग्रेस चाहिँ वैचारिक रूपमा एकबद्ध भएर अगाडि बढ्ने समय चाहिँ हो यो। यो बेलामा हामी सबैले यसैमा पहल गर्नुपर्छ।
कङ्ग्रेस नभए लोकतन्त्र धरातलमा जान्छ, धरापमा पर्छ भन्ने भनाइ हो तपाईँको?
त्यो त अहिले मैले भने विगतको इतिहासलाई पनि अध्ययन गरेर हेर्ने हो भने मेरो मूल्याङ्कन त कसरी हुनसक्छ भनेर भन्छ भनेपछि विगतदेखि अहिलेसम्म हुनसक्छ नि, भविष्यको बारेमा त म के हुन्छ मलाई पनि थाहा छैन। त्यस कारणले नेपाली कङ्ग्रेसको जीवनलाई पढ्ने हो भने, नेपाली कङ्ग्रेसको पाठलाई पढ्ने हो भने त 7 सालदेखि अहिलेसम्म पढ्ने हो भने त डेमोक्रेसीको झोला बोक्ने त कङ्ग्रेसै देखिन्छ नि, होइन? मुख्यतया आज 62-63को जनआन्दोलनसम्म आउँदै गर्दाखेरि राजा महेन्द्रको कुरालाई मानेर बीपी कोइरालालाई आजीवन नेपालको राष्ट्र प्रमुख हुने सुविधा थियो होला, तर बीपी कोइरालाले डेमोक्रेसीलाई नै सम्झौता गर्न सक्दैन भनेका ती बीपी कोइराला, होइन? 46 सालकै जनआन्दोलनको कुरा गर्ने भने त्यस्तै कुरा रहला। 62-63को जनआन्दोलनमा गिरिजाप्रसाद कोइरालाले नेपाली कङ्ग्रेसले चुनाव हार्दैछ भन्ने कुरा रिपोर्ट थाहा पाउँदा थाहा पाउँदा पनि कङ्ग्रेसले चुनाव हार्दैमा के भएन, तर नेपालीले हार्नु भएन भन्ने कुरामा चुनाव गराएर हारेको पार्टीलाई चाहिँ लग्न बनाएको चाहिँ गिरिजाप्रसाद कोइराला। यी यावत कुराहरूले के देखिन्छ भनिसकेपछि कहीँनिर डेमोक्रेसी र नेपाली कङ्ग्रेस एक आपसमा पर्यायवाची हुन् भन्ने चाहिँ लाग्छ।
तर बीपी कोइराला र गिरिजाप्रसाद कोइराला जस्ता नेताका सिद्धान्तलाई बोकेर हिँडेको काङ्ग्रेस आज ठुलो सङ्कटमा आइपुग्यो। किन आइपुग्यो खास?
छ बीपी कोइराला र गिरिजाप्रसाद कोइरालाहरूले बनाएको काङ्ग्रेस, यी यावत कुराहरूले के देखिन्छ भनिसकेपछि कहीँनिर डेमोक्रेसी र नेपाली कङ्ग्रेस एक आपसमा पर्यायवाची हुन् भन्ने चाहिँ लाग्छ।
तर बीपी कोइराला र गिरिजाप्रसाद कोइराला जस्ता नेताका सिद्धान्तलाई बोकेर हिँडेको काङ्ग्रेस आज ठुलो सङ्कटमा आइपुग्यो। किन आइपुग्यो खास?
छ बीपी कोइराला र गिरिजाप्रसाद कोइरालाहरूले बनाएको काङ्ग्रेस त्यो बेलामा त्यो हार्दाखेरि पनि त्यो स्पिरिट भएको काङ्ग्रेस।
किन बिग्रियो? अहिले आएर किन यसरी चाहिँ जोखिमपूर्ण अवस्थामा आइपुग्यो?
अब हेर्नुहोस्, अब यो विगत 8-10 वर्ष 10-12 वर्ष हामीले केही प्राप्तिको राजनीति गरेकै हो।
होइन।
स्वीकार्नुहुन्छ?
स्वीकार प्राप्तिको राजनीति के गर्यो भने सत्य अस्ति हाम्रो सभापति भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको महासचिव गएर हामी चाहिँ चुनाव जित्नुपर्ने, चुनाव जित्नलाई जोसँग मिले पनि भयो, जस्तो रङ देखे पनि भयो, आफू सत्ता प्राप्ति हुनै पर्यो, सत्ता प्राप्ति भएपछि आफ्नो साला साले जेठान माइत माइत त ठिकठाक राख्नै पर्यो, ससुराल जाँदा फुर्ती फार्ती देखाउनु पर्यो।
लोभ लालचमा तपाईँहरू लाग्नु भएन।
यी कुराहरूले हामीले चाहिँ 8-10 वर्ष त गरेकै हो नि। यसले चाहिँ
एक दशक यता तपाईँहरू लोभ लालचमा फस्नुभयो, काङ्ग्रेस फस्यो लोभ लालचमा, होइन? त्यसरी बुझ्नु पर्यो।
त्यो त देखिन्छ नि। अब हामी के भने कम्युनिस्टसँग हामीले चुनाव एलायन्स गर्नुपर्ने कारण के छ त? कम्युनिस्टसँग, माओवादीसँग, अन्य कम्युनिस्ट धारका मान्छेहरूसँग चाहिँ चुनावमै चाहिँ हामी एक भइगयौँ भनेर जनता समक्ष जानुपर्ने कारण के हो त? बाध्यता त्यो देखेकै छ त हिजो, होइन? अनि सरकारमा पनि एउटा एक थान मन्त्री बर्ता पाउने बित्तिकै रातारात सरकार छोडिहाल्ने, एक थान राम्रो मन्त्रालय पाउने बित्तिकै एलायन्सवालासँग छोडिहाल्ने, यता न उता गरिहाल्ने, होइन? आफ्नो चाहिँ भाइलाई राजदूत बदल्नको निम्ति चाहिँ निर्णय बदल गरेर राजदूत बोलाइहाल्ने, यस्ता खालको अभ्यास त भयो कि हुने। अब मैले यहाँ आएर केही भएकै छैन, सब ठिकठाक चाहिँ भन्न त मिलेन नि।
डेमोक्रेसी बोकेको पार्टी नेपाली कङ्ग्रेस लोभ लालचमा फसेका कारण यो दुर्घटना हुन पुग्यो है।
हामीले जुन नेपाली कङ्ग्रेसको बीपी कोइराला, जननायक बीपी कोइरालाले सोचेको जस्तो पार्टीको चाहिँ एउटा लिगमा हिँडाल्न नसक्नुको दुर्दशा त सजाय त पायौँ त।
त्यो भदौ 23 र 24 ले
भदौको 23 र 24 त्यत्रो घटना भयो, त्यसले हामीलाई ठुलो सन्देश दियो, ठुलो धक्का दियो। अनि त्यसपछि फागुन 21 गते हामीले सजाय तुरुन्तै सजाय भोगिहाल्यौँ। अहिले संसदमा पातलो दुब्लो कुनाम गरेर बस्नु परेको छ, होइन? यो त समस्या रहिरहेको हो नि।
जति बाघ बनेर गर्जे पनि त्यो संसद भवनमा कसैले सुन्नेवाला छैन।
गर्जे पनि संसदमा त हामी पातलो छौँ नि, पातलो सुन्ने पातलो छौँ, बोल्ने कुरा रहिराख्ला मिडियामा, तर पातलो छ नि त हामी। आज सरकारलाई हामी जति सकिन्छ सरकार चलाउने क्रममा प्रतिपक्षको बनावटी र जीवन चाहिँ पातलो भयो भने त सरकार पनि त जे मन लाग्यो त्यही गर्न सक्छ नि। त्यस कारणले आवश्यक धक्का पनि त नपुग्यो भने सरकारले।
म तपाईँलाई भदौ 23 र 24 चाहिँ स्मरण गराउन चाहन्छु। भदौ 23 र 24 गतेका दिन करिब 9-10 को समयमा जेनजी सँगसँगै जो पीडै पीडाले थलिएका दाङ जिल्लाका जनताहरू थिए नि, ती जनताहरू सबैभन्दा अगाडि नेपाली काङ्ग्रेस तपाईँको पार्टी कार्यालयमा तोडफोड र आगजनी गर्न पुगेका थिए। याद छ?
छ, याद छ।
तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
म अहिले पनि मसँग भिडियो सुरक्षित छ। पार्टी कार्यालय तोडफोड हुन लाग्यो भन्ने म घर खाना खाँदै थिएँ, म खाना खाँदा खाँदा तुरुन्त उठेँ, म आउँदाखेरि त्यहाँ तोडफोड भइसकेको थियो, म एकदम तुरुन्तै पुगेको थिएँ होइन। अब यसको सारमा सन्देश के होला भने समाजलाई रूपान्तरण गर्ने पार्टी समाजमा काम गरिरहेछौँ भन्ने पार्टी कार्यालयमा सुरुमै किन जलाउनु पुग्यो त, तपाईँहरू के गर्नुभयो त भन्ने प्रश्नको यसको सार यो पनि होला भन्ने लाग्छ होइन। अब मैले भने अघि न जस्तो हामीले गरेका विगत राम्रा कुराहरू हामीले बुझाउने तरिका पनि जानेनौँ होइन। जस्तो अहिले हामी यहीँ छौँ, यही शहीद मार्गको अवस्था कस्तो थियो, हामी त रोल्पा जिल्लाको चाहिँ नजिकको मान्छे भावनाले पनि अथवा पुरानो घरतिर के कुरा बुझ्छ, 62 52 सालदेखि 62सम्म अवस्था के थियो होइन, नभएको कुरा होइनन्। तर जुन हिसाबले हामीले गरेका कामहरू बुझाउन सकेनौँ विगत 10-12 वर्षदेखि मैले भने कि हामी लाभ र लोभ लाभमा हामी फस्या पनि सत्य कुरा हो। यी कारणले मान्छेहरू हामीसँग आक्रोशित थिए। आक्रोशित भएको कारणले कुन व्यक्तिले मलाई सहयोग गर्यो भन्ने कुरा भन्दा पनि घृणा चाहिँ संस्थागत रूपमा फैल्यो। त्यस कारणले काङ्ग्रेस पार्टी कार्यालयमा बज्रियो, काङ्ग्रेसबाट जनप्रतिनिधि भएका साथीहरूमा बज्रियो। हामी त अझ केही ढङ्गले चाहिँ हुन्छ कि हुन्छ भन्ने अवस्था पनि बच्यो होइन। त्यस कारणले चाहिँ अन्य अन्य राजनीतिक दलमा पुग्यो। अब तर अर्को पक्ष चाहिँ मेरो कुरा के भने सरकारप्रति चाहिँ आक्रोश थियो, सरकार चलाउने मान्छेहरूप्रति आक्रोश थियो। 23 गतेको घटनामा सामाजिक सञ्जालहरू, यो 23वटा 24वटा सामाजिक सञ्जालहरू चाहिँ सरकारले करको दायरा लिनुपर्थ्यो, बन्द गरिसकेपछि आन्दोलन पनि हुनुपर्थ्यो। डेमोक्रेसी नेसनमा चाहिँ आन्दोलन हुन्छ, त्यो स्वाभाविक हो होइन। तर आन्दोलनको प्रक्रिया चाहिँ अलिक जथाभावी भयो भन्ने लाग्छ कि।
तपाईँले त्यति बेला जुन चाहिँ तपाईँको पार्टी कार्यालय चाहिँ जननायक बीपी कोइरालाका फोटो तस्बिरहरूसहित आगजनी भइरहेको थियो, तोडफोड भइरहेको थियो, त्यति बेला तपाईँले के महसुस गरिरहनु भएको थियो सभापति?
त्यो बेलामा मैले महसुस के गरेँ भने ठ्याक्कै भन्दाखेरि मैले हाम्रो पार्टीको जिल्ला सम्मेलनमा यो कुरा उठाएको थिएँ। 74 सालमा चाहिँ हामी 79 सालमा हामीले माओवादी र एमालेसँग, माओवादी समाजवादी 5 घटकसँग गठबन्धन गऱ्यौँ। त्यो बेला स्थानीय तहमा हामी ठुलो पार्टी त भयौँ। पछि सङ्घीय सडक प्रदेशमा पनि हामी कुनै कुनै प्रदेशमा ठुलो भयौँ, सङ्घमा ठुलो भयौँ।
त्यसपछि तुरुन्त के भयो भनिसकेपछि प्रधानमन्त्री हुने कुरामा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाहिँ सबैभन्दा गठबन्धनको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसलाई बाट नभएर केपी ओलीको बारदेलमा गएर हात हल्लाएर चाहिँ केपी ओलीको समर्थनमा प्रधानमन्त्री बन्नुभयो होइन। अनि त्यसपछि त्यो बेलामा कङ्ग्रेसले चाहिँ मलाई के के गर्नु पर्थ्यो, के गर्छ होला जस्तो लाग्थ्यो भने कङ्ग्रेसको चाहिँ केन्द्रीय समितिको बैठक बस्छ या पदाधिकारी कार्य समितिको बैठक बस्छ। हामीले हिजो विचार नमिल्ने, धरातल नमिल्नेसँग चुनाव जानु एउटा गल्ती थियो, पटक पटक गल्ती गर्ने हामीलाई छुट छैन। अब चाहिँ हामीले चाहिँ एउटा साझा दस्तावेज बनाएर निर्वाचन गएपछि जनताले हामीलाई सदर चाहिँ गरे केही हदसम्म, तर यो साझा कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो मुख्य राजनीतिक गठबन्धनको चाहिँ घटकले नै धोका दिइसकेपछि अब नेपाली कङ्ग्रेस चाहिँ सरकारमा सामेल हुँदैन, सदनमा चाहिँ प्रतिपक्षको भूमिकामा बस्छ। भोलि अप्ठ्यारै कन्डिसन आयो भने चाहिँ हामी नेतृत्व गरेर चाहिँ सरकार नेतृत्व गर्छौँ, त्यो बाहेक कुरामा जाँदैनौँ, बरु मध्यावधि चुनाव अरू यताउता फेस गर्ने गर्छौँ मलाई भन्ने चाहिँ निर्णय गर्छ भन्ने लाग्थ्यो। त्यही नगर्नुको कारणले चाहिँ पार्टी कार्यालय पनि फुट्यो, बीपी कोइरालाको फोटोहरू भएमा बजारिए, त्यहीले कारणले चाहिँ भयो भन्ने मलाई लाग्छ। किनभने यो डेमोक्रेसीको सबैभन्दा लामो इतिहास भएको राष्ट्र इटली रहेछ कि। अनि डेमोक्रेसीको आधारभूत सिद्धान्त के हो भने पहिलो पार्टी र दोस्रो पार्टीको चाहिँ सरकार बनाउनु हुन्न भन्ने हो कि। त्यो किन हो त्यतिकै भने रहेन चाहिँ, त्यो किन हो भन्दाखेरि पहिलो पार्टी या दोस्रो पार्टीको नेतृत्वमा सरकार भयो भने सरकारसँग असन्तुष्ट भएका बोलीहरूलाई चाहिँ अलि ठुलो मोटो घाटो भएको चाहिँ संसदमा उपस्थित भएको पार्टीले समेट्न सक्छ नि, आन्दोलनका कुराहरू विचारका कुराहरू लग्न सक्छ, अनि त्यो आन्दोलन कहाँसम्म पुर्याउने, कस्तो मोडालिटीमा लग्ने भन्ने पुर्याउन सक्छ। किन तिनले चाहिँ संसदमा ठुलो सङ्ख्या छ, दोस्रो पार्टी हो ठुलो पार्टी हो, त्यस कारणले यसले चाहिँ हाम्रो मुद्दालाई स्थापित गर्न सक्छ भनेर आक्रोशित मान्छेहरू पनि त्योसँग जोडिन तयार हुन्छन्। अब पहिलो पार्टी र दोस्रो पार्टी चाहिँ सरकारमा गए, मुख्य प्रतिपक्ष चाहिँ दल भनेको 32 सिटको चाहिँ माओवादी केन्द्र भइदियो, त्यतिखेरको माओवादी केन्द्र भइदियो। अनि आम चाहिँ आक्रोशित स्वरले के लाग्यो भने 32 सिटले सदनमा धक्का दिन सक्दैन। अनि त्यस कारणले त्यो आन्दोलन चाहिँ सडकमा, संसद भवनसँग, सिंहदरबारसँग, राष्ट्रपतिसँग, पार्टी कार्यालयसँग, व्यक्तिगत घरसम्म पुग्यो, यही हो कुरा। त्यस कारणले चाहिँ नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार पार्टी, अर्को पार्टीले किन गरेन भन्ने होइन, म त जुन पार्टीमा छु त्यसलाई सफा गर्न लाग्ने हो। नेपाली कङ्ग्रेस जिम्मेवार पार्टीले चाहिँ गठबन्धनपछि चाहिँ आफ्नो मुख्य साथीले चाहिँ धोका दिएको कुराबाट नसिक्नु, फेरि चाहिँ सरकारमा दुईवटा मन्त्री राम्रो पाइसकेपछि चाहिँ त्यहाँ जानुले नै बीपी कोइरालाले विचारको रूपमा स्थापना गरेका देशभरिका मन्दिरहरू जले, बीपी कोइरालाका तस्बिरहरू जले, जो आम नेपाली कङ्ग्रेसमा आबद्ध भएर जीवन र जवानी खर्च गरेका मान्छेहरूले पीडाबोध गर्यो। त्यो पीडाबोध गरेका मतहरू केही फर्केनन्। फागुन 21 गते हाम्रो हालत यही भयो, यही नै हो नि कुरा।
फागुन 21 गते निकै नराम्रो तपाईँहरूले त्यो हार बेहोर्नु पर्यो। अब कङ्ग्रेस कसरी उठ्छ?
अब यसलाई के भन्नुहुन्छ भने कङ्ग्रेस एउटा डेमोक्रेट पार्टी हो। यहाँ विविध खालका मान्छेहरूका विचारका मान्छेहरू अहिले पनि तपाईँले सुन्नुहुन्छ, अहिले पनि राजा चाहिन्छ भन्ने पनि काङ्ग्रेसमा छन् नि व्यक्तिगत रूपमा त राजा चाहिन्न भन्ने मान्छे पनि छन्, कतिपय सन्दर्भमा चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भन्ने पनि छन्, धर्मनिरपेक्षता भन्ने मान्छेहरू पनि छन् काङ्ग्रेसभित्र छन् नि। तर काङ्ग्रेसको आधिकारिक लाइन त एउटा छँदैछ कि, तर व्यक्तिगत रूपमा विविध खालका विचारहरू छन्। त्यस कारणले नेपाली कङ्ग्रेसको दाङको सङ्गठनलाई हिजो खुमार दाई हुँदै गर्दा कस्तो थियो, अन्य सिनियर नेता हुँदा कस्तो थियो भन्ने कुरा हेऱ्यो भने त्यो सङ्गठनलाई चाहिँ अब फेरि बिउत्याउनको निम्ति, यथावत राख्नको निम्ति त हामी कमजोर छौँ अहिले, त्यसलाई बिउत्याउनको निम्ति, त्यसलाई चाहिँ फेरि त्यो अवस्थामा पुनर्जागृत गर्नको निम्ति चाहिँ यहाँका भएका सबै मान्छेहरू चाहिँ सबै मान्छेका विचारहरूलाई जसरी मालालाई धागो उनिन्छ, उनेर दाङका नेपाली कङ्ग्रेसका समस्याको विषयमा, दाङका जनतासँग जोडिएका जनजीवनका सवालहरूका साझा मुद्दाको विषयमा एकदम निस्वार्थ शैलीले मेरो क्षमता के हो भन्ने कुरा चाहिँ कसैलाई नलुकाएर, सब कसैलाई नलुकाएर चाहिँ मैले 1 क्विन्टल बोक्न सक्छु भनिसकेपछि मैले 1 क्विन्टल मात्र बोक्न सक्छु साथीहरू मैले पनि भन्नु पऱ्यो नि त। 1 क्विन्टल चाहिँ बोक्न सक्ने क्षमता मलाई थाहा छ, तर मैले 5 क्विन्टल बोक्छु भनेर दाबी गरेर त मेरो ढाड भाँचिन्छ नि त। त्यस कारणले सबैले इमान्दारपूर्वक चाहिँ काम गरेर गयो भने जनविश्वास फर्कन सकिन्छ,
कठिन छैन?
कठिन छैन नि। हिजो स्थानीय निकाय चुनावमा पनि दाङमा दोस्रो पालिका मध्येमा त घोराही र तुलसीपुर, राप्ती र गढाउ बाहेक त अन्त जितेकै छ त काङ्ग्रेसले, होइन, जितेकै छ। त्यस कारणले त्यो फर्काउन सकिन्छ।
त्यो हिजोको परिवेश अब रहला?
फर्काउन सकिन्छ भन्ने कुरा मलाई कहाँबाट लाग्छ भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको वैकल्पिक शक्तिको रूपमा उदय भएको मोटामोटी 4 वर्ष भयो।
त्योभन्दा अगाडि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको ब्याकग्राउन्ड के हो, उहाँको एउटा सञ्चारकर्मी हो, स्थापित सञ्चारकर्मीको रूपमा हुनुहुन्थ्यो। नेपालमा चाहिँ दलबाट मात्रै होइन कि स्वतन्त्र रूपमा पनि चुनाव जित्न सकिन्छ भनेका नेपालको चाहिँ सबभन्दा ठुलो महानगरपालिका लगायत देशभरका अन्य उपमहानगरपालिका दिएको एउटा सन्देश। त्यसपछि 79 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुमा 20 सिट, पछि उपनिर्वाचन एक थपेर चाहिँ 21 सिट सँगसँगै उदय र 4 वर्ष बित्दा नबित्दै अहिले चाहिँ हामीले संविधान खोटो छ, कसैको चाहिँ बहुमतै आउँदैन, संविधान चाहिँ भनेर संविधानलाई दोष लगाइरहेको बेला, आफ्नो अनुहारको दाग नहेरेर होइन, ऐनाकोमा चाहिँ फोहोर छ, ऐनाको फोहोर छ भनेर संविधानलाई चाहिँ दोष लगाउँदै गर्दाखेरि हाराहारी चाहिँ 2/3 चाहिँ सिट ल्याउने सकिँदो रहेछ त मेहनत गरेपछि, जनतामा आशा जगाइसकेपछि, विश्वस्त पारिसकेपछि भन्ने कुरा भने चाहिँ हामी नसकिने भन्ने कुरा पनि सकिन्छ। तर त्यसका निम्ति हाम्रो सबै कुरा बदलिनु पऱ्यो नि त।
भनेपछि हाराहारीमा 4 वर्षको एउटा पार्टीले त यति ठुलो चाहिँ बहुमत ल्याउन सक्ने होइन, हामी त के हो, हामी त पुरानो पार्टी हो भन्ने छ तपाईँहरूलाई।
धक्का दिन सक्छ भने हामीसँग नसकिने, हामीसँग इतिहास छ, हामीसँग विगत छ, होइन, हामीसँग अनुभव छ, हामीसँग ठुला ठुला आन्दोलनहरूलाई चाहिँ मोर्चामा सम्हालेर ल्याएको छ, हामीसँग प्रेरणा छ, त्यो सबै कुरा भएको चिज राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो चाहिँ उथलपुथल पार्दै भने हामीसँग धेरै चिजहरू रहेछ नि त। धेरै चिज भएको मान्छेहरूले त के भयो भने अहिले पनि देउखुरी जानुभयो भने खुमबहादुर खड्काले हालिदिएको पुल हो भनेर 100 जना मान्छे 20 जना मान्छे खुमबहादुर खड्का नाममा कन्भिन्स छ। पश्चिम गयो भने सिँचाइ मन्त्री हुँदा दीपक गिरीले हालेको कुरामा कन्भिन्स छ भन्ने कुरा त हामीसँग केही त रेडिमेड कुराहरू छ नि त। त्यस कारणले चाहिँ सकिन्छ नसकिन्छ, तर त्यसका निम्ति
हिजो आएका केही नभएकाले त यत्रो चाहिँ सफलता हासिल गरे। हामी त विगत भएको होइन, त्यो पुर्खाले गरिआएको।
हामी सुध्रिनु पर्यो, हामी सुध्रिनु पर्यो, हामी चाहिँ नक्कली देखिनु भएन होइन। अनि कोट लगाएर हिँड्ने तर हामी तिमी जस्तै भने फोटो खिच्नलाई चाहिँ कोट एकछिन फालिहाल्ने, जो चिज जस्तो हो त्यस्तै देखिनु पऱ्यो क्या। जस्तो तपाईँको निमको स्वाद तितो हुन्छ क्या, तर निमको आफ्नै महत्त्व छ क्या होइन। तर त्यो निमले म तितो हुन्छु, मलाई धेरै मान्छे ठिक मान्दैन भने उसले आफ्नो स्वभाव कहिले बदल्दैन कि, ऊ त्यसमै अड्डिन्छ, त्यसको महत्त्व छ, मान्छेले त्यसलाई खोज्न जान्छन्। तुलसीको बिरुवा र गुलाबको बिरुवा राख्नुभयो भने तपाईँको चाहिँ तुलसीको बिरुवा र गुलाबको फुल सँगैमा राख्नु भने सुन्दरताको हिसाबले त गुलाबकै फुल राम्रो देखिन्छ नि, तर महत्त्वको हिसाबले, कामको हिसाबले, धार्मिकताको हिसाबले त तुलसीको बोट त नभएर हामीलाई हुँदैन।
हो नि। त्यसकारण तपाईँहरू तुलसी हो।
त्यस कारणले चाहिँ तुलसी हो भन्न मिलेन कि तुलसी हुनु पऱ्यो नि त।
उदाहरणका लागि
हामी चाहिँ गुलाब देखिन खोज्यौँ, त्यस कारणले फागुन 21 भोग्यौँ खोज्यौँ, हामी तुलसी नै रहनु पऱ्यो क्या।
तुलसी हो तर गुलाबदेखि नखोज्नु होइन। हुन चाहिँ तुलसी
जसको जे स्वभाव हो त्यो त्यही रहनु पऱ्यो कि। त्यस कारणले त्यो मलाई एकछिन क्षणिक रूपमा कसैले राम्रो प्रशंसा गर्छ कि भन्ने हिसाबमा हामी नक्कली चाहिँ देखिनु भएन कि। त्यस कारण सुन्दरताको हिसाबमा, प्रशंसाका हिसाबले हामी यी यी कुराहरू चाहिँ हामी नक्कली अभ्यास गऱ्यौँ, हाम्रो हालत यही भयो।
दुर्घटनामा पुग्यो पार्टी, सङ्कटमा पुग्यो।
यो हालत यो भयो। हामीलाई चाहिँ जनताले तिमीहरू सुध्रिनुपर्छ भन्ने हिसाबमा पनि कामै लाग्दैन भने अब त हामीले क्लिन स्विप पार्दैन त। 17 लाख भोट त दिएका छन् नि होइन, ठुलो असन्तुष्टिका बिचमा पनि 17 लाख भोट दियो भने तिमीहरू सुध्रिनुपर्छ भन्ने सङ्केत हो नि। यसलाई हामीले यो स्पिरिटलाई, यो जनभावनालाई बुझ्न सक्यौँ भनेपछि चाहिँ केही नयाँ ढङ्ग गइसकिन्छ। अब सुध्रेन, पार्टी सुध्रेन, नेतृत्व सुध्रिन तयार भएन भनिसकेपछि हाम्रो फरक अझ बुढी हालत हुनसक्छ।
अब घोराही उपमहानगरपालिकाको कुरा गरौँ। तपाईँ घोराही उपमहानगरपालिकाको पार्टी सभापति हुनुहुन्छ। घोराही उपमहानगरपालिकाभित्र विकास निर्माणका कामहरू के कति कसरी भइराखेका छन्, अलिकति तपाईँसँग केही विवरण तथ्यमा छ भने।
अब घोराही उपमहानगरपालिकाको विषयमा आउने 4 करोड, 4 अरब, 5 अरब बजेट आउने, त्यसका निम्ति चाहिँ प्रशासनिक खर्चमा, भौतिक पूर्वाधारका रूपमा लाग्ने कुरामा त्यो आधारभूत कुरा त छँदैछन्। तर खास गरी हामीले म काङ्ग्रेसको नगर सभापति र प्रतिपक्षको जुन समकालीन संरचनाको चाहिँ प्रतिपक्षको चाहिँ प्रमुख भएको कारणले हामीले गर्ने के हो भने सरकारले गरेका राम्रा कामहरूलाई ठिक छ, राम्रो गर्यो, नराम्रा काम गरेकोहरूलाई हामीले औँला ठडायो। तर के भने के ठिक भन्यो त के चाहिँ औँला ठडायो भन्ने कुरा हो नि। अब नगर प्रमुखको पनि अन्तिम अन्तिम कार्यकाल हो, यो त लास्ट बजेट लिने, अस्ति लिनुभयो लास्ट लिनु होइन। त्यस कारणले चाहिँ हामीले के के गर्यौँ अहिलेसम्म आउँदै गर्दाखेरि 74 सालको चुनाव पछि त हामी कोरोनाले अवस्था खतमै अवस्था थियो, बाँच्ने अवस्था थियो। अब अहिलेको नगर प्रमुख चाहिँ दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभयो होइन। जस्तो हामीले एउटा खुलस्त रूपमा राम्रो कुरा रूपमा भन्ने के हो भने अहिलेको नगर प्रमुखले लिएको एउटा कन्सेप्ट चाहिँ के भने एक वडा एक ड्याम भन्ने छ कि घोराही नगरपालिकामा।
त्यो कन्सेप्ट चाहिँ ठिक हो भन्ने लाग्छ कि मलाई। त्यसलाई हामीले कुन प्रयोजनका लागि बनाएको थियौँ र प्रयोग कस्तो गरिरहेको थियौँ त्यो फेरि एउटा बहसको विषय बन्ला होइन, त्यो चाहिँ राम्रो काम हो भन्ने लाग्छ। अनि त्योभन्दा अगाडि चाहिँ यो घोराही बजारमा चाहिँ छाडा चौपहियाको समस्या बढ्ता थियो, त्यसलाई पनि न्यूनीकरण त गर्नुभएको छ। तर नराम्रो काम गर्दै गर्दाखेरि चाहिँ हामीले के गर्यौँ त भनेर भन्दाखेरि चाहिँ जस्तो योभन्दा अगाडि चाहिँ 100% कर बढाइदिनु भयो कि, हामीले सडकमै आन्दोलन गऱ्यौँ, ज्ञापन पत्र बुझायौँ, एक वडाको 2 मिटर सेतो कपडा 2 मिटर दरले 19 दुना 38 मिटर लामो चाहिँ हस्ताक्षर 79 वटा हस्ताक्षर सङ्कलन गरेर चाहिँ हामीले बुझायौँ होइन। अनि त्यसपछि तपाईँको चाहिँ कहिलेकाहीँ यो नगर प्रमुख अथवा चाहिँ हाम्रो मान्छे चाहिँ सहयोगका हिसाबले, नाताका हिसाबले, विचारका हिसाबले सहयोग सरुवा बढुवा यताउता गर्ने मान्छे कुराहरूमा चाहिँ हामीले क्वेसनहरू उठायौँ मामला होइन। यी कुराहरू त रहिराखे, जस्तो अस्ति भर्खरै पनि थियो नि,
भनेपछि प्रशंसा पनि भइराख्यो, खबरदारी पनि साथसाथै गरिरहनु भयो तपाईँहरूले।
खबरदारी रहिरहेको छ। त्यो त हाम्रो के भने हाम्रो पार्टी डेमोक्रेटिक कल्चर त्यही, हामी राम्रो काम गरेको ठाउँमा हामी ताली पनि बजाउन कन्साइ गर्दैनौँ, कहीँनिर कमजोरी भएको ठाउँमा पनि हामीले कुरा उठाउनु त हाम्रो राजनीतिक चेतका हिसाबले नै उठाउनुपर्छ, हाम्रो धर्म र कर्तव्यको हिसाबले उठाउनुपर्छ।
कमजोरी भयो भने अब मलाई भन्नुहोस्, तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ घोराही उपमहानगरपालिकाको कामप्रति?
अब घोराही उपमहानगरपालिकाको जे जस्तो हुनुपर्थ्यो त्यो छैन भन्ने कुरा चाहिँ हो। जे हुनुपर्थ्यो यहाँ स्रोत साधनका हिसाबले, यहाँका चाहिँ नागरिकका चेतका हिसाबले के हुनुपर्थ्यो भन्ने कुरामा जे हुनुपर्थ्यो त्यो चाहिँ भएको जस्तो मलाई लाग्दैन। किनभने 10 वर्ष एकजनाले नगर प्रमुख चलाइसकेपछि यहाँका यो अव्यवस्थित जग्गा खण्डीकरणको विषय चाहिँ जस्ताको जस्तै छ होइन। यहाँका कृषकले चाहिँ खेतीपाती गर्यो भने चाहिँ अब बेच्ने भयो भने उत्पादनका समस्या चाहिँ स्थानीय सरकारकोमा के हो के बुझ्नै सकिन्न। दुग्ध व्यवसायहरूको हालत त्यस्तै देखिन्छ होइन, त्यो देखिन्छ
किसानको समस्या त्यस्तै छ, सडक पूर्वाधार विकासमा हेर्ने हो भने त्यस्तै छ समस्या।
त्यस्तै छ। स्थानीय सरकारलाई शिक्षा ऐनले चाहिँ दिएको अधिकारलाई चाहिँ शिक्षक सरुवा गर्ने क्रममा चाहिँ के आधारमा गर्यो त? जस्तो सैगाको लिथानमा पढाउने शिक्षक घोराईको सबैभन्दा सुगम ठाउँमा आउनको निम्ति के आधारमा ल्याउनु त मापदण्ड भयो कि भएन? त्यो एमालेको नजिक भएर आयो कि मेयर साहबको नजिक भएर आयो कि काङ्ग्रेसको विचार भावनाले आउन पाइन कि अथवा चाहिँ त्यो गरिब भएर आउन पाइन कि धर्मको हिसाबले फरक भएर आउन पाइन भन्ने हो कि यहाँ किन आयो त भन्नेको त्यो कारण त हुनु पऱ्यो नि त। लिथानमा पढाउँथ्यो, गणित विषय पढाउँथ्यो, लगातार 2 वर्ष पढायो, गणितमा चाहिँ एकदम बेस्ट रिजल्ट निकाल्यो, त्यस कारणले उहाँको आवश्यकता यहाँ पऱ्यो, यहाँ ल्यायौँ। यहाँको सुगम विद्यालयमा पढेको मान्छेले सामाजिक पढाउँथ्यो, सामाजिकमा 0 रिजल्ट आयो, उहाँलाई दिने सजाय के हो त? तपाईँले त्यहाँ गएर चाहिँ लिथान जानुहोस् भन्ने कुराहरू त विधिका कुराहरू हामी स्थापित गर्न सकेनौँ, सक्नु पर्थ्यो नि त। एउटा होम पाइप झार्ने, पोल झार्ने, ग्राभेल झार्ने, त्यो त हिजो 20 वर्ष जनप्रतिनिधि नभए पनि
त्यही पनि निश्चित ठाउँमा मात्रै भएको देखिन्छ।
नेपालकै चाहिँ
किनभने घोराही उपमहानगरपालिका 19 को क्षेत्रमा हेर्ने हो भने अलिक विकट क्षेत्र गाउँमा जाने हो भने कुनै ठाउँमा विद्युतै पुगेको छैन, बाटै पुगेको छैन, खानेपानीको व्यवस्था छैन।
त्यो त यस्तो हो नि त। हाम्रो कल्चर त के भने हाम्रो पछिल्लो समयको राजनीति अभ्यास त के भने हामी त भोट केन्द्रित राजनीति गर्छौँ नि। 19 नम्बर किन लगेन भने त भोटको सङ्ख्या कम छ। हापुरको माथि चाहिँ टाढा किन लगेन माथि भन्दाखेरि चाहिँ त्यहाँ भोटको सङ्ख्या कम होला। 5 नम्बर वडा र 3 नम्बर वडाको चाहिँ यो रज्जे मनाङ्गे भन्ने ठाउँ किन लगेन भन्दा त्यहाँ घरको सङ्ख्या कम होला। त्यसै हामीले दुईवटा काम के गर्यौँ, एउटा चाहिँ मेरो घर नजिक पर्छ, सबले मलाई साँझ बिहान नमस्कार गर्छन्, धन्यवाद गर्छन्, भोट आउला गर्छन्। अर्को जहाँ बस्दैछ त्यस कारण भोट केन्द्रित राजनीति गऱ्यौँ र त सबैले भोग्यौँ नि, एमाले त हाम्रोभन्दा पनि बुढी हालत छ नि होइन। त्यस कारणले चाहिँ अस्ति मैले मेयर साहबको एउटा फोटो हेरेको थिएँ कि एमालेको पार्टीको वडा अध्यक्षहरूसँग बसेर बजेट कसरी बनाउने भन्ने फेसबुकमा आएको थियो, अनि मैले तुरन्त त्यसमा लेखेर हालेँ होइन। घोराही उपमहानगरपालिकाको बजेटलाई चाहिँ कस्तो बनाउने भन्ने कुरामा संवाद थाल्नु त सकारात्मक कुरा हो, तर संवाद कहाँ कसरी र कोसँग भन्ने तिनवटा कुरा ख्याल नगर्दै गर्दाखेरि त आलोचित भइन्छ नि।
भनेपछि तपाईँहरूलाई समावेश गरिएन बजेट बनाउने कुरा।
होइन, समावेश गरिएन भन्दा हामीले किन गरिएन भन्ने प्रश्न पनि होइन। मभन्दा बढ्ता जान्ने मान्छे त शिक्षा क्षेत्रमा काम गर्ने मान्छेलाई समावेश भयो कि भएन, कृषि सम्बन्धी ज्ञान भएको मान्छेले भयो कि भएन, विज्ञ होइन।
विज्ञहरू नराखिकन बजेट निर्माण गरियो।
अब हो, अब जस्तो तपाईँको चाहिँ यहाँ चाहिँ मानौँ 10 करोडको बजेट चाहिँ स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्ने थियो भने 80 लाख छुट्याएर केही काम छ त?
छैन नि। यहाँका कृषकको उत्पादनका निम्ति चाहिँ स्थानीय सरकारले चिस्यान केन्द्र स्थापना गर्नु थियो भनेपछि त्यो जतिखेर पनि भोटका निम्ति त्यो एउटा चाहिँ सहुलियतपूर्ण ट्र्याक्टर लिएर बाँडेर काम भयो त। के अहिले मल आयो त के भयो त? मल अहिले मल पाइरहेन त। स्थानीय सरकार दायित्व के हो त? ऊ सहकारीबाट यति गएको छ हजुर भनेर मेरो मान्छे आएको छ 10 बोरा दिनु होला भनेर फोन गरिदिनु मात्र काम हो त।
भनेपछि बजेट निर्माणको क्रममा घोराही उपमहानगरपालिकाको मेयर नुरलाल चौधरी चुक्नु भयो होइन?
अब चुक्नु भयो नै भन्ने त मैले अब त्यस्तरी अन्डरस्ट्यान्ड त अन्डरमाइन त नगरौँ। तर एउटा कुरा के भने तपाईँले सुरुमा उठाएको प्रश्न के भने घोराही उपमहानगरपालिकाको स्रोत र साधनको दायराको आधारमा चाहिँ जुन हामी चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यसमा बढेन, हामी कता कता हराएको अवस्था सत्य साँचो
अब एउटा कुरा गर्छु ल सभापतिज्यू, तपाईँको घोराही उपमहानगरपालिकाको मुख्य बजार जुन तुलसीपुर चोक, बिपी चोक, नेत्रलाल चोकदेखि लिएर पृथ्वीनारायण शाह चोकसम्म पुग्दै गर्दाखेरि अब बर्खायाम सुरु हुँदैछ।
हो।
जुन जुन समयमा बर्खायाम सुरु हुन्छ त्यो समयमा त्यो क्षेत्र पुरै डुबानमा हुन्छ। तपाईँहरू किन बोल्न सक्नु भएन यो विषयमा?
होइन, यो विषयमा त मैले मेरो आफ्नो सामाजिक सञ्जालमा पर्सनल फेसबुक एकाउन्टमा हेर्नुभयो भने त पटक पटक बोलिरहेको अवस्था हो, मञ्च पाउँदाखेरि पनि बोलिरहेको अवस्था हो। अब अहिले स्थानीय सरकारले चाहिँ स्पष्ट चाहिँ जवाब उसले के दिन्छ भन्नुहुन्छ भने यो हाइवे चाहिँ हाम्रो अधिकारभित्र पर्दैन, किनभने यसमा हामीले लगानी गऱ्यौँ भने चाहिँ हाम्रो भोलि बेरुजी देखिन्छ अथवा मिल्दै मिल्दैन। र यो पुरानो यो माथिबाट बजारबाट ओह्रालो क्षेत्रमा गएको हुनाले पुरानो इन्जिनियरिङ पनि ड्यामेज खालको भयो भने त्यहाँ पुग्छ भन्ने स्थानीय सरकारको कुरा छ।
भनेपछि अधिकार छैन भने बनाउने कुरामा नखोज्ने रहेछ है स्थानीय सरकारले।
अब यो कुरा के हो भने हाम्रो कुरा पनि त्यो तपाईँसँग ठ्याक्कै मेल खान्छ भने केही हदसम्म स्थानीय सरकारको कुरा कानुनका निश्चित दायराहरू पनि छ, त्यो पनि मान्नु पर्यो। तर हाम्रो कुरा निरन्तर के थियो, यो त डुबान त 3 महिना अगाडि पऱ्यो होइन नि त, निरन्तर 10 वर्ष 12 वर्ष सबलाई ज्ञान थाहा छ, त्यहाँका नागरिकले झेलेका शास्तिहरू, त्यहाँका बाटोमा घाटोमा हिँड्ने मान्छेहरूले भएका शास्तिहरू सबै कुरा हामी भोगिरहेछौँ। तर त्यसलाई चाहिँ स्थानीय सरकारको कानुनको दायराभित्र बसेर त्यसलाई दिन सक्ने विकल्पको विषयमा पनि छलफल नहुनु चाहिँ साँच्चीकै दुःखद कुरा हो। अब यसका निम्ति चाहिँ हामीले आवाज उठाउने कुरा भन्ने कुरा सबै भनिरहेको कुरा हो। अब अहिले त मेरो साहब कार्यकालमा सिद्धिन लाग्यो, अब मलाई लाग्छ अब बन्ने कुरै भएन, अहिले बजेट पनि छुट्टिएन होला।
अब त झन् बन्ने कुरै छैन
अब हामीले चाहिँ अब कहीँ कतै हामीलाई पर्खिरहेको छ कि भन्ने लाग्छ, हामीलाई पर्खिरहेको छ कि डुबानले होइन।
त्यो डुबानले।
10 वर्ष त मेयर साहबले एउटा बाटो आइहाल्नु, कतै हामीलाई पनि पर्खिरहेको कि त्यो बाटोले भन्ने लाग्छ कि, त्यो लेखान्त पनि हुन्छ नि त कहिलेकाहीँ होइन, त्यस कारणले चाहिँ त्यस्तो पनि हो कि भन्ने लाग्छ कि।
संवेग जस्तो पनि
संयुक्त जस्तो अब स्थानीय सरकारको निर्वाचन आउँदैछ, त्यस कारणले त्यसले चाहिँ हामीलाई हाम्रो पार्टी कार्यालयदेखि लिएर त्यहाँका मान्छेहरूको दुःख हामीले बुझेका छौँ। त्यस कारणले त्यो ढलले त्यहाँको चाहिँ बाढीमै हुने कुराले कहिले कहिले हामीले पनि कुरिरहेको छ कि भन्ने लाग्छ कि।
युवा नेतृत्वले कुरिरहेको।
अनि युवा नेतृत्व ठ्याक्कै भन्दाखेरि कहिलेकाहीँ हाम्रो विचार बोक्ने मान्छेलाई, जनताको समस्यालाई चाहिँ सम्बोधन गर्न सक्ने मान्छेलाई पनि कुरिरहेको छ कि भन्ने पनि लाग्छ। Let's see हेरौँ के हुन्छ।
तपाईँले अघि भन्नु हामीलाई कतै कतै त्यो ढल यो समाजले होइन, यो सहरले, यो घोराहीको महानगरले खोजिरहेको हो कि भन्ने तपाईँले जुन खालको आशय दिनुभयो, यो आशय अब 84को लागि हो जस्तो मलाई महसुस भयो। के छ 84 आउँदैछ, तपाईँ नेपाली कङ्ग्रेसको तर्फबाट घोराही उपमहानगरपालिकाको नेतृत्व गर्ने योजना तयारी के छ?
यो विषयमा ठ्याक्क दुईवटा कुरा भनिदिन्छु अनि सबै क्लियर हुन्छ है। पहिलो कुरा चाहिँ 84मै होला भन्ने हाम्रो अनुमान हो निर्वाचन, तर अब 83 पनि हुनसक्छ, सरकारको ले कतिखेर के निर्णय गर्छ थाहै हुँदैन। अब त्यो आउने आगामी स्थानीय निकायको निर्वाचनमा नेपाली कङ्ग्रेस तर्फबाट एकजना उम्मेदवार पक्का हुन्छ, पहिलो कुरा भन्दैछु, एउटा चाहिँ पक्का हुन्छ, को हुन्छ त्यो त मलाई पनि थाहा छैन नि त अझै त, एकजना पक्का हुन्छ
को हो त्यो? तपाईँ हो होइन? तपाईँको इच्छा चाहिँ हो होइन भन्न खोजेँ मैले सिधै।
भन्दैछु। अनि जो भए पनि के हो भनिसकेपछि नेपाली कङ्ग्रेसको तर्फबाट आउने स्थानीय निकायमा एकजना पक्का उम्मेदवार हुन्छ, जो भए पनि त्यो ढलको कुरालाई सम्बोधन गर्छ। अब व्यक्तिगत रूपमा तपाईँले मलाई सोधेको कुरा के हो भने मैले अघि मेरो विद्यार्थी जीवनदेखि लिएर जागिरे जीवनदेखि लिएर बाई प्रसङ्गले म राजनीतिमा चाहिँ यसरी आउनु पऱ्यो भन्ने कुरा गरिसकेपछि अब म जीवनको सबैभन्दा स्वर्णिम उमेर नै म राजनीतिमा खर्च गरेर यो उमेरसम्म आएँ। अब पनि म अब जे जति सक्छु समाज रूपान्तरणको बाटो लाग्छु। समाज रूपान्तरण गर्ने बाटोमा लाग्ने मेरो चाहिँ मूल मन्दिर भनेको नेपाली कङ्ग्रेस भनेर लागिसकेपछि स्वाभाविक रूपमा म त्यत्तिकै नै लागेको छैन होला भन्ने कुरा बुझ्नु पर्यो, त्यत्तिकै लागेको छैन।
भनेको अब आउने निर्वाचनमा तपाईँको उम्मेदवारी रहन्छ।
होइन, ठ्याक्कै त्यसरी बुझ्नु भएन। ठ्याक्कै कसरी बुझ्नु पऱ्यो भने जीवनको सबैभन्दा स्वर्णिम उमेर म पार्टीका बिताएँ भने म कुनै समय पछि
नै मैले त्यही भन्दैछु, तपाईँले स्वर्णिम उमेर नै तपाईँले राजनीतिमा नेपाली कङ्ग्रेसमा खर्च गरिसकेपछि अब यो उमेरमा तपाईँ अहिले करिब करिब 35 वर्षको उमेरको हाराहारीमा तपाईँले नेतृत्व नगरेको घोराही कहिले हो?
म ठ्याक्कै त्यो जवाफ भन्छु म, तपाईँको जवाफ ठ्याक्कै भन्छु म। यो उमेरसम्म राजनीति गर्दाखेरि र भोलिको दिनमा राजनीति गर्छु भनेर निर्णय गरिसकेपछि कुनै ठाउँमा चुनाव लड्नुपर्ने हुनसक्छ भन्ने सोचका साथ अगाडि बढेको छु।
यसको मतलब तपाईँ आउने निर्वाचनमा तपाईँको उम्मेदवारी रहन्छ।
होइन, अब यस्तो छ, मेरो भनाइ तपाईँले बुझिहाल्नुभयो
नै आज तपाईँले ठ्याक्कै भन्नु पऱ्यो है, तपाईँले आज नेपाली कङ्ग्रेसका शुभचिन्तक र घोराही उपमहानगरपालिकाका आम सर्वसाधारण नागरिकहरूलाई तपाईँले चाहिँ प्रश्न बनाउनुपर्छ कि आउँदो निर्वाचनमा मेरो उम्मेदवारी रहन्छ, तपाईँहरूले साथ दिनुपर्छ भन्नु पऱ्यो क्या।
होइन? यस्तो हुन्छ होइन, मैले चाहिँ के बुझ्नु पऱ्यो भने नेपाली कङ्ग्रेसको तर्फबाट म उम्मेदवार हुन्छु कि हुन्न भन्ने कुरालाई ठ्याक्कै भन्नुभन्दा पनि त्योभन्दा अगाडि म अगाडि काङ्ग्रेसको नगर सभापति हो। त्यसैले काङ्ग्रेसको नगर सभापतिले समयभन्दा पहिला चाहिँ ठ्याक्क नभन्दा नै बेटर होला। मैले यति चाहिँ भने कि कुनै समय चुनाव लड्ने हुनसक्छ है भन्ने तयारीको साथ हिँडेको छु।